सक्कली शालिग्रामको दर्शन पाउनु भएको छ? छैन भने हेर्नुस् यता। शालिग्रामको दर्शन मात्रैले पनि मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। शालिग्रामलाई विष्णुको प्रतीकको रूपमा मानिन्छ। यो हो पवित्र धाम देवघाटको मुकुन्देश्वर मन्दिरमा स्थापना गरिएको चक्रवर्ती शिला अर्थात् शालिग्राम। अचम्मको कुरा के छ भने यो कछुवाको आकारमा छ र यस शिलामा प्राकृतिक रूपमै 6वटा ओमकार लेखिएको प्रष्ट देख्न सकिन्छ भने गौखुरको आकृति समेत प्रष्ट छ। त्यसैगरी विष्णुका प्रतीक शङ्ख, चक्र, वनमाला लगायतका आकृतिहरूले शिला भरिएका छन्, जुन मानिसले कुदेको नभएर प्राकृतिक रूपमै यस्तै बनेको हो। भगवान विष्णुले कूर्म अवतार धारण गरेको कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। यही कछुवा आकारमा रहेको शालिग्राम अथवा चक्रशिला नै विष्णुको कूर्म अवतारको प्रतीक हो भन्ने जनविश्वास रहिआएको छ। यस्तो शिला विश्वमै अन्त कतै नभएको जिकिर गरिएको छ। करिब 500 वर्ष अगाडि त्रिशुली र काली गण्डकीको सङ्गम दिव्यधाम बेणीमा एक माझीले यो अद्भुत चक्रशिला फेला पारेका थिए भन्ने भनाइ रहिआएको छ। र 16औं शताब्दीमा पाल्पाका चक्रवर्ती राजा मणि मुकुन्द सेनले देवघाटमा 12 वर्ष तपस्या गरेका थिए। यसै क्रममा यहाँ पञ्चदेवलसहित मुकुन्देश्वर मन्दिर निर्माण गरी यो दिव्य चक्रशिला अर्थात् शालिग्राम स्थापना गरेका थिए भनिएको छ। यस्तो अद्भुत विराट दिव्य शालिग्रामको दर्शन तपाईले त पाउनु नै भयो, अब अरूलाई पनि दर्शन गराउनुहोला। सबैको जय होस्।